म जाँदिनँ त,
रिसाएर बसिरहेको छ।
यो त ओटिटी होइन त।
हाई गाइस, आज चाहिँ म र सिद्धान्त दुईजना मिलेर भ्लग स्टार्ट गर्दैछौँ होइन।
हाई गाइस, अन्त म उठिरहेको छु।
उठ्नु न मजाले उठ्नु, लु भन्नु। Hi guys, welcome or welcome back to my YouTube channel.
Hi guys, our YouTube channel Priya Thapa.
It's me Priya Thapa.
अरू म सिद्धान्त तामाङ।
So म चाहिँ सिद्धान्त तामाङ।
मलाई त कहिले पनि मिस गर्दैन मैले।
सो या गाइजहरूले चिन्नुहुन्छ नि त तिमीलाई, मलाई भन्दा बेसी आजकल तिमीलाई चिन्नुहुन्छ। अनि उसले टुप्पी बाँधिरहेको छ।
ए अरे भन्नु पर्दैन, बिर्सिरहेको मैले त।
आयो किन खोल्नु भएको?
होइन ठिकै छ। होइन गाइस, मैले चाहिँ कपाल बढाउँदैछु त कि, त्यसले गर्दा
बढाउनु होइन गाइस, उसको नि बानी छ यस्तो घुमाउने, कपाल घुमाउने पुरा होइन। अस्ति मैले दिएको थिएँ नि यस्तो चुच्चो चुच्चो ठाडो पाएको छ, अनि त्यही भएर चाहिँ कपाल लामो पनि पार्ने अरे हो। अनि त्यही भएर चाहिँ के बाँधिदिएको मैले।
सानो नानी जस्तो स्कुल जाँदाखेरि बाँध्ने नि यसलाई
सो या गाइस, आज यस्तो हेभी गरम छ। अन्त बाई the way सिद्धान्तको आज छुट्टी, आज र भोलि छुट्टी हो। अन्त फुल भ्लगमा ऊ पनि हुन्छ, म पनि हुन्छु। बाई the way हाम्रो साथी दिपु आउन आँटेको छ, अनि अब छुट्टी पनि त हो उसको होइन। अन्त हामीले डिसाइड गरेको थियो आज कहीँ जाने कि के गर्ने,
जानै पर्छ, आज घुम्नु जानुपर्छ गाइस। हेर्नुहोस् तपाईँ, म तपाईँलाई बिनागुडी देखाउँछु फेरि।
खालि त्यही बिनागुडी
जाँदैछु गाइस हामी एक जग्गा होइन, तपाईँहरूलाई म
कत्रो बोलेको बिस्तारै बोल्नु अलिक,
जाँदैछु गाइस एक जग्गा होइन,
त्यस्तो बिस्तारै पनि होइन। सो गाइस होइन, हामीले चाहिँ हिजो डिसाइड गरेको थिएँ के भन्छ कुनै कहाँ जाने भनेर, कहाँ पो ऊ गोरुबथान जाने भनेर डिसाइड गरेको थिएँ होइन।
जाँदैछु गाइस हामी एक जग्गा भन्नु
तर हामी जानु सकेनौँ किनभने ऊ ढिलो उठ्यो, त्यही भएर।
तर किन गएन भन्नु न, किन भन्नु न। आमा गाइस, म चाहिँ 7 बजी उठेको, 7 बजी उठेर म पढ्दै थिएँ, ऊ चाहिँ उठेको हो 12 बजी। अब तपाईँहरूले अब मेरो बात पताउनुहुन्छ कि हुँदैन?
होइन होइन
एउटा डेली बिहान उठ्ने छिटो उठ्ने मान्छे बात पताउनुहुन्छ कि डेली ढिलो उठ्ने मान्छे बात पताउनुहुन्छ, त्यो तपाईँ डिसाइड गर्नुहोस्।
होइन, आज छुट्टी थियो भनेर सिद्धान्त 12 होइन डेली आज छुट्टी थियो भनेर चाहिँ सिद्धान्त 12 बजीसम्म सुत्नुभयो हो। अनि त्यही भएर चाहिँ हामी जानु सकेनौँ आज। अनि त्यो प्लान क्यान्सल भयो, अब यतिखेर त जानु मिल्दैन। अनि त्यही भएर चाहिँ ए आज उयो बिनागुडीमा बजार छ, त्यहाँ जाउँ ल
मलाई लगाउँछ बजार के गर्नु, यत्रो त बजार छ, के गर्छ ल घुम्नु
घुम्नु। अझ अब कहीँ जान्छौँ होइन। सो या गाइस, हाम्रो दिन आजको यसरी सुरुवात हुँदैछ, हेर्नुहोस् होला अन्त इन्जोय गर्नुहोस् होला।
बजारको त ग्यारेन्टी छैन।
कस्तो हाँस उठ्दो देख्दै रहेछ, बाँध न ल छिटो।
कसलाई
अघि हो मैले उयो के भन्छ ए अघि चाहिँ लाबाट खोलेँ कि अहिले फेरि बाँध्ने अरे। लु भ्लग बन्द भएको फेरि बाँध्नु पऱ्यो। बाँध्नु न आफै आउँछ बाँध्नु, गरेको नि कस्तो देख्छ भनेर मैले फर्स्टको हेरेको थिएँ, कस्तो देखेँ।
चिकन गरेको
लाबाट बाँध्नु पनि आउँदैन हौ मेरो बुढालाई त भगवान्।
अब सानोदेखि केटा हो,
अन्त के कोही कोही मान्छे चाहिँ के सानोबाट केटा अन्त फेरि ठुलो भएर केटी हुन्छ क्या।
कस्तो कुरा गर्छ त अन्त
आयो बाँध्नु होइन, खैदिनँ म बाँधिदिन्छु। यी बानी चाहिँ यो छ नि त, यतापट्टि बाँधिदियो हो, उतापट्टि फेरि गर्नु थालिहाल्यो। कस्तो रिस उठ्दो।
यस्तो होइन।
अँ नगर्नु न बुढा त्यस्तो,
यो चाहिँ मेरो के अरे दिमाग हो नि त, यो चाहिँ यस्तो घुमेर चलिबस्छ क्या
तपाईँ जहिले तपाईँको पुरा बानी भइसकेछ क्या त्यस्तो गर्ने।
मेरो दिमाग चलिबस्छ नि त गाइस, के गर्नु भन्नु त
अगाडि गर्छ भनेर अगाडि बाँधिदिएको त पछाडि पनि गर्छ, यहाँबाट त म गरिदिन्छु अब यस्तो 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 गरेको। हाई सो दिपु चाहिँ भर्खर आइपुग्यो, अब हामी जाने है स्विमिङ गर्नुको लागि।
हेलो गाइस, नमस्ते।
लो गाइस, बल्ल डिसाइड भयो आज चाहिँ हामी स्विमिङ गर्नु जानुपर्ने रहेछ हो। यहाँनिर बानरहाटको पनि कहाँनिर भन्ने जग्गा छ अरे नि त स्विमिङ पुल, त्यहीँ जाने फाइनली।
भन्न,
सिद्धान्त आज पनि नजाउँ ल भोलि जाउँ ल भन्छ, फेरि लु ए भोलि हुँदैन भनेर चाहिँ आजै जाउँ भनेर चाहिँ अब हामी रेडी हुन आँटेको।
फोन भन न एक
सो या गाइस, अब रेडी भएर भेटौँ।
चाहिएको छ त।
Okay guys, we are ready. ये मेरो चाहिँ यो ड्रेस ओन्ली कति भन्नु त 250 रुपिसमा किनेको मैले फ्लिपकार्टबाट। कस्तो राम्रो हेर्नु न क्वालिटी पनि, प्लस कटनको रहेछ क्या। अन्त अब रेडी भइसक्यो, तर सिद्धान्तले मलाई यो लुगा नलगाऊ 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 भन्दैछ हो, बट मेरोमा अरू लुगा अप्सनै छैन। अब स्विमिङ पुलहरू जाँदाखेरि त यस्तो लुगा लगाएर त जानु पऱ्यो नि होइन, त्यही भएर चाहिँ अब हामी निस्केको। क्या बुढा तपाईँको पार्सल दिपु पनि रेडी भइसक्यो, जाउँ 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 जाउँ। So this is my OOTD.
के भएको है मेरो तिमी जस्तो थोरै हो, म जे चाहिन्छ मलाई अर्जेन्टली निड छ त्यसको त्यो मात्रै किन्छु भाइ। म यो चाहिरहेको छ होइन दिबु,
अन्त यो त यहाँनिर दोकान लोकल सपमा पाउँथ्यो त यो क्या उयो
सस्तो पाउँछ नि त उसमा अनलाइन त, थाहा छ त अन्त।
कति रुपियाँ किनेको? त्यो पनि केसियोको रहेछ।
अँ 100 कुन कति छ?
अघि त कुरा गर्दै थिएँ होइन
अँ क्यालकुलेटर छिटो आइहालेको भए हुन्थ्यो भन्दै थियो, टक्क आइहाल्यो।
अँ म चाहिरहेको थिएँ नि त क्यालकुलेटर।
त्यो क्या
अँ म पनि किन्छु, तर यो कस्तो मन पऱ्यो मलाई स्ट्यान्ड, लिङ्क दिनु ल मलाई।
राख त।
वाउ,
ए हेभी छ त हौ केटोको छ।
चेयर पनि घुम्ने, स्ट्यान्ड पनि घुम्ने, के
ए
अन्त घुम्नु मनपर्छ कि एकदम, यो घुमाउँदै यो घुमाउँदै।
हो यस्तो?
लु तिनजनाको ओटिडी देखाइदिउँ आउनु,
यो त ओटिटी होइन त,
छिटो आउनु न बुढा।
त्यो अर्को
लु उयो हाल्नु गाइज, यो हाम्रो ओओटिडी।
म देखेको पनि छुइनँ।
लु ए buy one get one free.
भयो change गर, Change गर।
अब चेन्ज गर्नु लुगामा पनि चेन्ज गर्नु जाउँ ल लु।
म जाँदिनँ त।
ढिलो भइसक्यो।
के गरेको? कस्तो मजा रहेछ
के केटाकेटीहरू जस्तो उसलाई नयाँ आएको,
केटाकेटी जस्तो।
राम्रो छ हौ, राम्रो छ।
त्यही त होइन होइन, नयाँ आएको त्यहाँनिर खुसी भएर यहाँ
कामको लागि, मेरो कामको लागि मजाको रहेछ भनेको नि मलाई वर्थ it लाग्यो नि त। कस्तो मसँग
तर जेसुकै एकपल्ट घुमाइदेऊ न।
ए यत्तिको चाहिँ हुनु पऱ्यो नि त है।
कहाँ बुझ्छ तिमी यस्तोहरू? सेटिस्फ्याक्सन लेभल चाहिँ 100 हुन्छ यस्तो मजाको चाहिँ।
लु जाउँ जाउँ जाउँ,
कहाँ जुम जुम जुम?
गरम भइसक्यो बु, नगर्नु नाटक, छिटो छिटो आउनु।
म जाँदिनँ भाइ, म जाँदिनँ, नाटक लाग्छ तिमीलाई।
अरू लुगै छैन भन्छु झन्, कहाँबाट म। अब हामी फाइनली निस्केको, सिद्धान्त चाबी लगाइकन आउँछ अरे हो। यहाँ हेर्नु त गाइस, वा कस्तो दामी देख्दैछ मेरो नेल्स, यत्रो लामो लामो भइसक्यो। अन्त यो नेल पोलिस मैले नयाँ किनेको, कस्तो दामी, कस्तो मन पऱ्यो मलाई, न्युडवाला क्या। आम्मा बाहिर त यस्तो घाम टिन्टलापुर रहेछ, टन्टलापुर घाम रहेछ। टोटोहरू पाउँदो रहेछ यहाँनिर, टोटोमा अब निस्केको। उल्टा घर नै जाने है, सुल्टा घर जाने है,
ठाउँको नाम के हो?
स्विमिङ पुलवाला जग्गा। गाइज हामीलाई चाहिँ टोटोमा भाडा यति बेसी भन्यो कि अब पुरा ठग्ला जस्तो गर्ने क्या, त्यही भएर चाहिँ लास्टमा हामी बसमा जाँदैछु बानारहाटसम्म पनि, त्यहाँबाट चाहिँ उता टोटोमै जाने। सो हामी अहिले आइपुग्यौँ बानारहाट, सिधै गयो भने चाहिँ सिलगढी जान्छ हो, अन्त हामी चाहिँ यो बाटो जान आँटेको। सो या गाइस आइपुग्ने बित्तिकै हामीले चाहिँ टोटो पाएँ होइन। अन्त यहाँबाट चाहिँ अलिक भित्रै रहेछ, किनभने 30 रुपियाँ गोटा अरे नि त। अन्त
30 रुपियाँ केलाबारीको छ, ग्रिन हाउसको 14 छ, केलाबारीदेखि अरू टाढो छ।
ल हेरौँ न अब के हुन्छ। हाम्रो उता जबडामा पनि छ कोलाबाडी भन्ने जग्गा, तर यहाँ चाहिँ केलाबाडी भन्ने जग्गा रहेछ, कोलाबाडी होइन केलाबाडी। अन्त जुन जग्गामा हामी जाँदैछौँ त्यो जग्गाको नाम चाहिँ केलाबाडी रहेछ।
ग्रिन उल्टा त्यो पत्लु मोड भन्छ, पत्लु मोड,
पत्लु मोड अरे नाम पनि, पत्लु मोटु, मोटु मोड चाहिँ छैन, पत्लु मोड मात्रै,
पत्लु मोड।
पत्लु मोड मात्रै छ, मोटु मोड छैन अरे।
ए मेरा बात किसका दिँदा रे?
आयो यो अटोको चाहिँ उयो, टोटोको चाहिँ उयो रहेछ नि त, टर्न वाइज रहेछ नि त। सो यहाँ गाइस अब तपाईँहरूलाई भ्यू देखाउँदै लान्छु। भ्यू पनि के भन्नु अब त्यही बगानहरू त होला नि। भगवान् यहाँ त टोटो पनि यस्तो प्याक हुँदो रहेछ, फुल भर्ती पार्नुपर्ने रहेछ।
हम लोग छोड़ते हैं, खाली भागते हैं। बस्नु बस्नु,
ए कहाँ उत्रेको?
वो बहुत
अम्बो गाइस हामी त कहाँ कुन दुनियाँमा आएको जस्तो लाग्दैछ यार।
लास्टमा तपाईँहरूको छ,
घाम लाग्यो भनेर स्विमिङ गर्नु आएको, पानी पर्ला जस्तो भयो। हेर्नु न अँधेरो, ऊ बादलहरू पुरा कालो भइसक्यो।
तपाईँहरूको लास्टमा छ।
हामी चाहिँ यहाँनिर लोयोला हेल्थ केयर सेन्टरको उयसमा आएको छौँ। यस्तो रहेछ हौ यहाँको एरिया। यो चाहिँ त्यो अघि मैले भनेको थिएँ नि बानारहाटको भित्रबाट बाटो पनि यस्तो छ, पुरा हल्लिँदैछ हेर्नु न। त्यो चाहिँ हल्लेर निद्रा लागिसक्यो कसम। अटोमा बसेको 40 मिनट जति भइसक्यो। फाइनली आइपुग्यौँ है हामी यहाँ त। आउने बित्तिकै चियर्स एन्ड बियर्स अरे। आम्मा फर्स्टमा टिकट काउन्टर रहेछ, टिकट काउन्टरमा चाहिँ टिकट काटेर चाहिँ भित्र पस्नुपर्ने रहेछ। म त फर्स्टमा आउँदाखेरि त ए ल्या आज त बन्द हो क्या भनेर सोच्दै थिएँ। हेर्नु न, किनभने यहाँनिर लक लगाइरहेको छ चाबी। यहाँनिर टिकट काउन्टर, यहाँनिर चाहिँ स्विमिङ पुलको एडल्ट्सहरूको 300, किड्सहरूको 150। बोटिङ पनि रहेछ हो 50 रुपियाँमा। ए बोटिङ गर्ने जग्गा कहाँ रहेछ हेरौँ न। अन्त स्विमिङ पुलहरू जानुभन्दा अगाडि फेरि एन्ट्रीको पनि टिकट लाग्ने रहेछ। स्विमिङ गर्दैन, ए भित्र पस्नु मात्रै छ भने पनि त्यसको लागि पनि टिकट चाहिँदो रहेछ 50 रुपियाँ। फर्स्टमै नानीहरूको पार्क रहेछ है गाइस, हेर्नु है। आम्मा कस्तो दामी हेर्नु न, पुरा नेचरै नेचर। यहाँ हेर्नुहोस् गाइस, अम्बो कति दामी मन्दिर रहेछ। यहाँ काली माता, यतापट्टि शिव, अन्त यहाँ रहेछ है बोटिङ,
यता दिगु माता, दिगु माता।
यहाँ चाहिँ दिबु माता। अन्त बोटिङ गर्ने जग्गा चाहिँ यहाँनिर रहेछ। कस्तो मैला पानी रहेछ भगवान्, होस् नगर्ने बोटिङ त। सिद्धान्त हेर न अगाडि अगाडि। हामी चाहिँ आइपुग्यो। कस्तो दामी गार्डनहरू हेर्नु न, यहाँ फुल हेर्नु न कस्तो दामी गाइस। यो फुल कुन हो, कति मजाले फुलेको है, कस्तो दामी देखेको। अँ वरिपरि अनि यो ग्रासहरूले गर्दाखेरि झन् यतापट्टि चाहिँ गाउँ
त्यही त क्या त।
खोइ बाटो कस्तो दामी रहेछ यहाँ पनि। यहाँ हेर्नु न कस्तो मजाको देखेको है पछाडि ब्याकग्राउन्ड। कोही छैन रहेछ स्विमिङ गर्ने, हामी मात्रै रहेछु। प्राइभेट स्विमिङ पुलमा आएको जस्तो लाग्दैछ त है हो।
यो चाहिँ बुक गरेको क्या।
वा मेरो बुढा चाहिँ पुक्क फुलेर त्यहाँ रिसाउँदा यस्तो देख्छ मेरो बुढा, रिसाएर बसिरहेको छ। कस्तो दामी वा। यो चाहिँ आजको लागि हामीले प्राइभेट स्विमिङ पुल बुक गरेको छौँ। अन्त आज चाहिँ अब स्विमिङ गर्छौँ यहाँनिर। यो सबै कोही छैन रहेछ, हामी तिनजना मात्रै छौँ। अब डुब्की मार्ने यहाँनिर सिधै। पहिला त फोटो खिचिहालेँ ल। गाइज हामीले चाहिँ ब्यागमा यति लुगा हालेर ल्याएको थियो हो, टावल सावल, टावल त तर यहीँ पाउँदो रहेछ। अब अरू पसे पनि नपसे पनि म चाहिँ नुहाउनुको लागि पस्नु आँटेको। लुगा फेर्नु, यहाँ लुगा फेर्ने जग्गा पनि ठक्क रहेछ क्या प्राइभेटमा, राम्रो रहेछ।
तपाईँहरू पनि अब कतिजना त आउनु भएको होला नि त है यहाँ बानारहाटमा भएको मान्छेहरू त। यो बानारहाटको केलाबाडी भन्ने जग्गा रहेछ, केलाबाडी। अब चाहिँ यो सिद्धान्तको टी सर्ट लिएर आएको छु मैले, यो लाउँछु, तलबाट उयो लाउँछु, अनि त्यसको बाद चाहिँ कतिको गहिरो रहेछ हेरौँ ल। म कति दिन बाद स्विमिङ पुलमा पस्न आँटेको। सो अब म चाहिँ पस्दैछु स्विमिङ पुलभित्र गाइस। चेन्ज गर्नु गएको कि यहाँनिर रुममा कोही थिएन नि त नि, कस्तो भित्र रहेछ क्या, कस्तो डर लाग्यो, ढुकढुक हतार हतार चेन्ज गरिकन आइहालेको। सो गाइस हामी चाहिँ नुहाइधुवाइ गरेर, नुहाइधुवाइ त के भन्नु स्विमिङ गऱ्यो होइन, एकछिन मात्रै गरेँ, बेसी गरेनौँ किनभने हामीलाई पनि अल्छी लाग्यो नि त, कोही थिएन हो। त्यही भएर चाहिँ अब हामी डाइरेक्ट घर लाग्दिएको। अनि तपाईँहरूलाई म घर पुगेर भेट्छु है त। लुगा फेरिकन गएको, अघि आउँदाखेरि अर्को लुगा, अहिले अर्को लुगा, किनभने हामी केटी मान्छे हो, यस्तै हुन्छ होइन, बुझ्नु पऱ्यो तपाईँहरूले पनि। गाइस अब तपाईँहरूलाई म घर पुगेर भेट्छु। हामी चाहिँ हेर्नु न स्विमिङ पुल गएको र नगएको केही फाइदा भने, किनभने मजा पनि आएन त्यस्तो खास चाहिँ त है बुढा, त्यो उयो भएकोले गर्दाखेरि क्या के भन्छ मान्छेहरू कोही नभएकोले गर्दाखेरि त्यस्तो साह्रो मजा चाहिँ स्विमिङ गर्ने त हामी मात्रै, दिपुले त गरेन पनि।
अँ त दुईजना मात्रै हामी।
अन्त आउने बित्तिकै दिपु चाहिँ घर लाग्दिहाल्यो। अनि ऊ र म मिलेर चाहिँ ब्ल्याङ्केट धोएको थिएन, यस्तो मैला भएको थियो कि यो ब्ल्याङ्केट यहाँ त त्यो उयो गरिहाल्नुपर्छ, धोएको थिएँ भरे भन्दा लास्टमा त बाहिर त यस्तो टुङ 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 पानी पऱ्यो हो। हो साँच्चै यो उयो के भन्छ ऊ लिएर आउनु
गाइस तपाईँलाई म झुट बोल्दिनँ होइन, तर यो ब्ल्याङ्केट धोएको चाहिँ एक वर्ष भयो ल। लास्ट विन्टरमा मैले धोएको थिएँ हो, यो नेक्स्ट विन्टरमा धोइन्छ अब एक वर्ष बाद।
आज धोएको
यसको पनि ह्याप्पी बर्थडे भयो अब,
गनाइरहेको थिएँ यार कसम भनेको। फाइनल आज धोएँ कि त्यही पनि अब यस्तो पानी पो पऱ्यो लास्टमा।
ब्ल्याङ्केटको पनि ह्याप्पी बर्थडे भयो आज। उल्टा हो उल्टा हो,
जताबाट भए पनि सुकाउनु न अब यो उयो गर्नु त हो।
यो कहिले सुक्नु अन्त? 5 यो त एक महिना लाग्छ सुक्नु।
भोलि घाम लाग्यो भने भोलि उयसमा राखिदिनुपर्छ नि त, माथि छतमा लान्छु म। यहाँ हेर्नु त आम्मामा, यो ब्ल्याङ्केट पनि के भन्नु होला, मजाले उयो गर्नु,
मजाले बनाएर, मजाले बनायो नि त, पहिला कस्तो किनेर बनाउनु
उयो गर्नु, मजाले उयो गर्नु। खासमा चाहिँ यो रुममा चाहिँ दुईवटा मात्रै ब्ल्याङ्केट छ नि त हो। अन्त त्यो यो आज एउटा चाहिँ धोएर अन्त अर्को चाहिँ भोलि धुम भनेर है, त्यस्तो घाम लागोस् भनेर चाहिँ हामी दुईजना मिलेर धोएको थिएँ।
यो पनि धुनुपर्छ हौ, यो पुरा मैला भइरहेको छ। यो गाइस मलाई मेरो बुढीले गिफ्ट दिएको देखेको न,
पुरा माया लाग्छ, तर म नेक्स्ट टाइम जाँदा घर जाँदा लिएर जान्छु त्यो।
किन यहाँ राखिरहेको छु मैले अन्त? हेर्नु त गाइस,
यहाँ हेर्नु त बिजोक, आम्मामामा यस्तो बिजोक पारेर आएको छ कि कहिलेबाट। यो मैले तपाईँलाई बेडमा राखेर चाहिँ एकदम अँगालो मारेर चाहिँ यसरी मलाई मेरो यादमा सुतोस् भनेर चाहिँ त्यस्तोको लागि गरेको थिएँ, तर तपाईँले कहिले त्यस्तो गरेको
गाइस यो कुरामा हाम्रो आर्गुमेन्ट थुप्रैपल्ट भइसक्यो होइन। तपाईँ मलाई भन्नुहोस् कुन चाहिँ केटाले चाहिँ बेडमा चाहिँ सुताएर चाहिँ त्यो डललाई चाहिँ हग गरेर सुत्छ ल भन्नुहोस्, कुन चाहिँ केटाले चाहिँ होइन, अब होइन नो अफेन्स, तर कुन चाहिँ केटाले चाहिँ डल ल्याएर
गर्छ भाइ? होइन, अगर माया गर्छ बुढीको यादहरू आउँछ भने चाहिँ गर्छ।
बुढो याद आएर चाहिँ डल चाहिँ किन हग गर्नु?
गर्नु भनेको मैले त्यो साइडमा राख्नु, यसो डिजाइनको लागि भए पनि राखोस् भनेर चाहिँ मैले त्यसको लागि गरेको थिएँ, उयो गरेको थिएँ कि ल्याइदिएको थिएँ उसलाई अस्तिको पालि भ्यालेन्टाइन डेमा मैले गिफ्ट दिएको कि, तर लास्ट बर्थडेमा होइन भ्यालेन्टाइन डेमा, त्यो पनि याद छैन उसलाई।
डिजाइन बर्थडेमा होइन,
जानु न आफ्नो काम गर्नु।
भ्यालेन्टाइन अस्ति पालि होइन, यही पालि त दिएको भ्यालेन्टाइन फेब्रुअरीमा होइन नि।
यही पालि मतलब
ल ल म यहीँ सुताउनु पर्छ, ल्याउ त खै कहाँ छ साह्रै भन्नु यार,
भयो पर्दैन अब यो महिला
के भयो अब लाग्दिन्छु त म।
कस्तो खालके छ हौ।
एकदम यस्तो टाइट पारेर हग मारेर क्या,
म भएको बेला चाहिँ के गर्नु त बिचमा। आज हामी के खाने भन्दिनँ गाइजहरूलाई, मेरो फेभरेट
के खाने थाहा छैन त।
के अर्डर गरेको अघि?
ए तन्दुरी चिकन गाइस होइन, म त थाहा छैन नि त फेरि के बनाउँछ भनेर।
ए लु आज चाहिँ म तन्दुरी चिकन खानु आँटेको हो गाइज। सिद्धान्त त मन पर्दैन अरे, उसले चाहिँ रोटी मगाएको छ, आज भात नखाने अरे। अनि म चाहिँ भातै पकाउँछु, भात पकाउँछु, दाल पकाउँछु, अनि सिद्धान्तले चाहिँ तन्दुरी चिकन
चिया खाइरहेको
फेरि चाहिँ खाने, भर्खर कफी खाएको। ल सो गाइज अब म बनाउँछु चिया मेरो बुढाको लागि।
भर्खर अरे 3 घन्टा भइसक्यो चिया खाइदिउँ। गाइस को कसो चिया फेभरेट हो कमेन्ट गरिदिनुहोस् ल।
सबै चिया त सबैको फेभरेट हुन्छ, म छोडेर म बाहेक।
सबैको हुँदैन, सानो सानोमा हामीलाई सिकाउँदैन क्या चिया खानु हुँदैन, राम्रो राम्रो बानी होइन भन्छ नि। त्यहाँदेखि कतिजनाले फलो गर्छ होला नि त अहिले पनि यार।
ए हो तपाईँलाई पनि त्यस्तै भन्थ्यो?
नेपाली हाम्रो नेपाली संस्कृतिमा चाहिँ चिया खाने नानीहरू चाहिँ नराम्रो भन्थ्यो नि त पहिला, आजकल त भन्दैन रहेछ।
त्यही त।
हामीलाई त चिया खाइस् ला रक्सी नै खाएको जस्तो क्या।
चिया खानु त है त्यस्तै भन्नु।
त्यो पाहुनाहरू आयो भने क्या मेरो नानीले एक कप चिया खाँदैन, कहिले खाँदैन भन्छ। हो भगवान्, आफू खाइरहेको फेरि।
तर म चाहिँ त्यो रिजनले खाएको होइन नि, म चाहिँ नखाएको होइन नि, फेरि मलाई ट्याक्कै मन नै पर्दैन क्या।
पानी हेर न दुध बेसी कम छ
अब चिया बनाउँछु म, तपाईँ चियापत्ती लिएर आउनु, म बनाउँछु। यो चाहिँ अलिकति मात्रै थियो नि त दुध, अनि यसमा पानी थपिकन
गाइस। यो चाहिँ म चाहिँ चियापत्तीको बिजनेस गरौँ भनेको हो। यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो हल्दीबाडी टी स्टेट।
होइन, उसलाई कस्टमरहरूले ल्याइदिनुहुन्छ कस्तो दामी दामी चियापत्तीहरू।
दामी दामी चियापत्ती ल्याइदिन्छ नि त मलाई कि, मेरो चिनाजाना मान्छेहरू छ, कस्टमर हुँदा पनि राम्रो जान पहिचान छ नि त, सो उनीहरूले ल्याइदिन्छ क्या। यस्तो दामी छ नि डुवर्सको टी, मतलब अब दार्जिलिङभन्दा त नराम्रै छ, तर यस्तो दामी छ नि डुवर्सको चाहिँ क्या। यहाँको चाहिँ डल्लै मतलब डल्लै वेस्ट बङ्गालमा हो कि अब सायद नर्थ बेङ्गल भनेको होला, तर नर्थ बेङ्गलमा चाहिँ दार्जिलिङको बाद चाहिँ सेकेन्ड बिन्नागुडी आउँछ अरे भन्छ अब हो कि होइन, तर सेकेन्ड बिन्नागुडीमा चाहिँ राम्रो हुन्छ अरे।
ए तर राम्रो कस्तो दामी छ अरे क्या है।
अब मैले सासु मम्मीलाई पनि दिएको थिएँ होइन, सासु मम्मीले पनि पुरा मन पऱ्यो अरे हो, अब राम्रो छ अरे।
सासु मम्मीले पुरा तारिफ गरिरहेको थियो।
मलाई त फेरि त्यो खाएर खाएर यस्तो डिफ्रेन्स त्यस्तो चाल पाउँछु नि।
ल म चिया पकाउँछु, छोडिदिनु अब यहाँनिर। अब चियापत्ती हाल्नु पऱ्यो, चिनी हाल्नु पऱ्यो, हालिसकेँ मैले बुढा।
पानी त हाल ए
जब तपाईँ जानु न, तपाईँ आफ्नो काम गर्नु, म चिया तपाईँको जग्गामा ल्याइदिन्छु। ल ल जानु जानु जानु, अहिले खाना पकाउँदा हेल्प गर्नु जानु।
किन बिचरा तिमी मात्रै काम गर्छौ भन्छ। होस् होस् गर्नु।
सो म अब भात टेकाउँछु भनेर रेडी बसिरहेको थिएँ कि सिजनलाई चिया स्या दिएँ मजाले हो भन्यो भने त डक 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 गऱ्यो। लास्टमा चाहिँ हाम्रो अघि जुन मगाएको थिएँ चिकन उयो तन्दुरी, अन्त सिजनको रोटी अनि के केहरू छ सबै आइसकेको रहेछ हो। अब मलाई भात पाक्नु मात्रै बाँकी छ। पुरा तेलै तेल तेलै तेल चुयो, के छ गाइस, एकछिन म मिलाइहाल्छु। चिकन तन्दुरी चाहिँ यहाँनिर चाहिँ यसलाई यस्तो मजाले प्याक गरेको छ कि र पनि तलबाट हेर्नु न पुरा उयो चुहेछ क्या, त्यसको तेलहरू उयो भएछ। अन्त सिधानको रोटी र उयो चाहिँ यहाँनिर छ, यसलाई पनि मैले निकाल्थेँ, अब अर्को प्लास्टिकमा हालिदिन्छु। चुहेर हेर्नु न डल्लै तेलै तेल भएछ पुरा। अब यी मेरो दाल पकाउनु बाँकी छ, दाल पकाउँछु अलिकति, अन्त त्यसको बाद यसमा भात पकाउँछु। म चाहिँ खाएर चिया सिया जे पनि खान्छु होइन, भाँडाहरू जे पनि हुन्छ सबै मोलमाल गरेर ठाउँको ठाउँ अब हुन्छ नि काम गर्दै अनि यहाँनिर उयो गर्दै मोल्दै सफा गर्दै राख्दै, यो सिङ्कमा भाँडाहरू नथुप्रोस् क्या। अन्त फेरि यो भाँडा मोलेर राख्ने यस्तो यो भाँडा पनि छ, त्यो भएर सजिलो हुन्छ। भाँडा मोल्यो राख्यो, यति थुप्रिँदैन क्या, लास्टमा फेरि पुरा झिझो लाग्दिन्छ नि त मोल्नु। सो यहाँ गाइस अब मेरो सबै भात टेकाइसक्यो, अब दाल पकाउनु बाँकी छ। दाल यति मात्रै भिजाएको छु, एकजनालाई पुग्ने मात्रै। अनि दाल पकाउनु पनि फेरि यो चिया पकाएको जुन भाँडा छ नि यसमै पकाउनुपर्छ, अरू अप्सनै छैन क्या। त्यो चिया पकाउने भाँडा अलिकति पातलो छ नि त, त्यही भएर चाहिँ यो दाल मजाले भिजाउनु पर्छ। अन्त एकछिन त्यो मतलब एकैछिनमा पाकिहाल्छ क्या, दाल मजाले भिजाइराख्यो भने चाहिँ अलिक कमलो हुन्छ होला सायद। त्यसको बाद खत्तम। ओ my God guys, सस्पेन्समा चाहिँ दाल बनाऊँ भनेर सोचिरहेको थिएँ कि अब यहाँ राखेँ होइन, अन्त त्यो उयो स्टार्ट भयो। यो त यो कालो जुन छ नि, कालो त रातो न रातो आगो बल्ल जस्तो भयो, त्यहाँदेखि हतार हतार निकालेँ नि, हेर्नु न डढेँ कि के भयो, बाङ्गो पनि भयो जस्तो लाग्यो है, पुरा गनायो डङ डङ ए यस्तो टाइपको भयो, पुरा पातला भएछ क्या। यो चाहिँ हुँदैन रहेछ, यसमा चाहिँ पकाउनु पर्ने दाल। हिजो त फेरि मैले दाल यसै बनाएको थिएँ, पत्ता नै आज के भयो। हिजो मैले सिजनको लागि मात्रै भए पनि अलिकति दाल भए पनि यहाँनिर यसमै बनाएको थिएँ हो, त्यो मजाले भएको थियो। तर आज बेसी हिट, मैले त्यो हिट चाहिँ बेसी गरेछु जस्तो लाग्यो, पुरा रातो न रातो भयो क्या, कस्तो ढुक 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 भयो नि त। अनि त्यो भएर हतार हतार निकाल्दै यो हुँदैन रहेछ, अब यो कराईमै बनाउँछु लास्टमा चाहिँ। वान एन्ड अन्ली यही कराई जिन्दाबाद, यताउता गऱ्यो, सब्जी पकाएँ यही भाँडा, यो पकाएँ यही भाँडा, फ्राई गरेँ यही भाँडा, लास्टमा यही हुने रहेछ। अब एउटा उयो नक्की नै नहुने रहेछ हौ, त्यो एउटा त्यो हुन्छ नि त्यो के भन्नु त्यसलाई, त्यो अन्डाहरू फ्राई गर्नु, चिप्सहरू फ्राई गर्नुको लागि यत्रोबाट क्या बोल जस्तो अझै खोज्नु गएको थिएँ कि, तर कुनै दोकानमा छैन रहेछ यहाँ बिनागुडीमा। अब अनलाइन मगाउँछु या फेरि क्यान्टिनहरू गएको बेला त्यतिखेर मगाउँछु। यो सस्पेन्समा चाहिँ हुँदैन रहेछ। मेरो खाना पनि पाकेछ हेर्नु त गाइस, अलिकति मात्रै पकाएको मेरो लागि मात्रै, एकैछिनमा पाक्यो, कति पनि टाइम लागेन, कति 10-15 मिनट लाग्यो होला हौ। दाल पनि यहाँनिर पाक्नु आँटिसकेको छ। यो दुइटा पाकिसकेपछि चाहिँ हामी खान्छु खाना। अन्त सिधा दोकान जानुभएको छ हो यो मच्छर धुप किन्नुको लागि, किनभने मच्छर राति यस्तो बेसी मच्छर आउँछ कि अब। अनि आजकल चाहिँ हामी खिड्की खुला पारेर सुत्छु नि त, किनभने चाहिँ लाइक उयो पुरा त्यो मतलब गरम नभए पनि त्यो अर्कै टाइपको हुन्छ नि, त्यो अलिकति नेचुरल हावा आउँदाखेरि अर्कै टाइपको हुन्छ नि त, त्यही भएर चाहिँ हामी खिड्की खुला पारेर सुत्छौँ। अन्त रातभरि मच्छरले चिलेर यस्तो हुन्छ। अनि आज चाहिँ प्लिज मोर्टिन चाहिँ लिएर आउनु भन्दै भनेको छु। अनि त्यो भएर अहिले हतार हतार दोकान जानुभएको छ, मोर्टिन लिएर आउनु हुँदै होला, तबसम्म खाना पनि सबै रेडी हुन्छ अनि हामी खाना खानु बस्छु गाइस। ओके, सो आजको मेरो डिनर चाहिँ यस्तो देख्दैछ। यो राइस चाहिँ मैले हल्का स्टाइल पारेर हालेको होइन, अन्त यता किम्ची जस्तो चाहिँ पुरा पिरो रहेछ, अनि चिप्स, दाल चाहिँ मलाई बेसी मन पर्दैन, त्यही भएर अलिकति लिएको। अन्त यो छ हाम्रो चिकन तन्दुरी, अन्त यहाँनिर छ प्याज। अहिले रातिको 11 बज्न आइसक्यो, तर सिद्धान्त अहिलेसम्म पनि भोक लागेको छैन अरे, त्यही भएर चाहिँ तिमी खाँदै गर म एकछिनमा खान्छु ल भन्दै भन्नुभयो। अनि ल ठिकै छ नि त भनेर चाहिँ म चाहिँ खाने, सिद्धान्त चाहिँ एकछिन बादमा खानुहुन्छ होला। अहिले सिद्धान्तले खाँदाखेरि भेट्छु ल गाइस। सो यहाँनिर चाहिँ छ सिद्धान्तको खाना, रोटी, अन्त यो सब्जी दाल मखानी भन्छ यसलाई चाहिँ, यो दालको तड्का हालेर बनाएको मजाले सब्जी हो। अन्त यो चाहिँ चिकन, अन्त रोटी पनि हेर्नु न यति बेसी छ, कतिवटा 10वटा जति होला आम्मामा। अनि उसले चाहिँ नि प्रायः जस्तो चाहिँ भेज, नन भेज भन्दा पनि भेज बेसी प्रिफर गर्छ क्या। दिनु बुढा
के खान्न भनेको म चिकन।
खानु, एउटा मात्रै छ, 4टा थियो जम्मा चिकनको, आधा 3टा त मैले खाएँ, एउटा चाहिँ खानु भनेर दिएको नि, त्यो पनि नखाने चिकन पनि बेसी भेजै मन पराउँछ उसले त, पनिरहरू क्या बेसी। लिनु त्यो एउटा खानु न ल, खानु मजाले।
अलिक प्रोटिन हुन्छ क्या, तपाईँले जिमहरू नगरेर कस्तो भइरहेछ। ल सो या गाइस, आजको भ्लग हाम्रो यति नै खतम, यति नै थियो होइन, यहीँनिर खतम हुन्छ। सो फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। भोलि चाहिँ मैले मतलब सोचिरहेको छु कि मोमो बनाएर खाने भनेर होइन, तर मक्टुहरू छैन नि त, अनि कस्तो पाराले के हुने रहेछ त्यो अब भोलि नै डिसाइड हुन्छ। तर भोलि मोमो बनाएर खाने खाने हो। सो या गाइस, भोलि हामीले कसरी मोमो बनाउँछु त्यो हेर्नु नबिर्सिनुहोस् होला 2 बजे। बाई।